सहने पनि लिमिट हुन्छ, लिमिट क्रस भएर चाहिँ म सहँदिनँ। एकैचोटि छ्या थु यदि सोसियल मिडियामा हालिसकेपछि त मलाई मिठो लागेन तपाईँको अचार, मैले मात्रै मिहिनेत गरेर चाहिँ होइन। हजुर, 100वटामा 10वटा कम्प्लेन त आउँछ नि त साथीहरू।
हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा।
बुढाको अचारमा।
सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अब नयाँ दिन नयाँ भ्लग लिएर हामी आइसकेका छौँ बुढाबुढी। र हिजोको पार्टीले चाहिँ एकदमै धेरै जिउ दुखेको थियो कि साथीहरू, उठ्न सक्दैन होला भ्लग आज त नगरौँ होला भनेको, फेरि फोन आयो।
गलायो।
फोन आइसकेपछि त फेरि हजुरहरूलाई थाहा नै छ, अब बर्थडेले गर्दाखेरि हामी 2-3 दिन चाहिँ बिजी भएको थियौँ। त्यही भएर अब हामीले फ्याक्ट्रीतिर पनि यतातिर पनि गएको थिएनौँ। अनि अब त्यही त हो हाम्रो काम त साथीहरू, यताउति काम गर्नु नै पर्ने हुन्छ। त्यही भएर अब आजको दिन चाहिँ रेस्ट गर्नुपर्छ होला बुढा भनेर भनेको। बर्थडेको लागि पनि एक्साइटेड हुँदै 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 कुदाकुद कुदाकुद बुढाबुढी कुदाकुद होइन। अनि घरमा पनि हेर यता हेर उता हेर। अनि त्यहाँपछि नि फेरि अनि अब हिजो गलेको थियौँ र आज चाहिँ रेस्ट गरौँ न बुढा भनेको। अनि फोन आइहाल्यो, ल के अरे यो पम्पिङको लागि के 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 जोड्नुपर्छ अरे भन्नुभयो। त्यसको लागि फेरि जानै पर्ने हुन्छ, आफै नगइकन हुँदैन क्या फेरि साथीहरू, गरिदिनु भनेर। मान्छे त छ तर पनि आफ्नो चाहिँ आफूले हेरेर चित्त बुझाउने खालकोमा पर्छौँ क्या हामी चाहिँ। त्यही भएर जे कुरा पनि मलाई चाहिँ नसोधिकन, अनुपलाई नसोधिकन नदेखाइकन केही काम नगर्नुहोस् है भनेर भन्छौँ नि त हामी साथीहरू। किनभने एउटा मिस्टेक भयो भने हाम्रै हानि हुन्छ, त्यही भएर चाहिँ मिस्टेक नहोस् भनेर भन्छु क्या म चाहिँ। अनि हामीलाई चाहिँ लगभग 10-12 दिन भइसक्यो होला बुढाबुढीलाई नि खोकी चलेको छ है। अनि त्यहाँपछि नि आइसमा एकदम धेरै खुसी। अनि हजुरहरूलाई चाहिँ एकदम हृदयदेखि धेरै धेरै धन्यवाद, मेरो युट्युब परिवारहरूलाई यति धेरै आशीर्वाद दिनुभएको छ आइसमालाई है। एकदम हजुरलाई हृदयदेखिको हाम्रो सबै परिवारबाट चाहिँ एकदम हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद साथीहरू।
अनि हिजो यस्तो रमाइलो भयो साथीहरू होइन, बर्थडे जोस् हाम्रो जेठी प्रिन्सेस खुसी भयो होइन।
ऊ खुसी हुनु भने क्या हामी खुसी हुनु है।
किनकि हामीलाई चाहिँ के लाग्छ भने जति अब हाम्रो उसको उमेरमा हामी जति खुसी, जस्तो हाम्रो सपनाहरू कतिवटा पुरा भएन होला होइन, कति अधुरो थियो होला, तर हाम्रो छोरीहरूले पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ, त्यही ठुलो कुरा लाग्छ हामीलाई चाहिँ।
हो, त्यतिसम्म दिने चाहिँ अरे मन चाहिँ हाम्रो बुढाबुढीको बनाएको छौँ क्या साथीहरू होइन। धन भन्ने चिज त अलिअलि हुनै पर्छ। अब यस्तो हुन्छ क्या फेरि सबै कुरा पैसाले गर्छ भन्ने चाहिँ हुँदैन है साथीहरू, मनले हुन्छ होइन। पैसा भन्ने चिज नि आवश्यकता पुरा गर्ने मात्रै हो क्या, मन चाहिँ हुनुपर्छ क्या साथीहरू होइन। त्यही भएर हाम्रो चाहिँ जे छ हामीले अहिले पैसा कमाइरहेको छौँ छोरीहरूकै भनेर सोचेरै गरिरहेको छौँ र हाम्रै पनि होइन। अनि त्यहाँपछि नि अब छोरीहरूको चाहिँ सकेसम्म चाहिँ जस्तो हुन्छ आफ्नो स्थिति त्यही अनुसारले नै अब इच्छा पुरा गरिदिएको चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ। किनभने बर्थडे भन्ने चिज केटाकेटीमै नै हो क्या चिज हुने भनेको। यतिखेर उनीहरूलाई के अरे एउटा केक काटेर ह्याप्पी बर्थडे भनेर विस गरिदिँदाखेरि पनि उनीहरूलाई सरप्राइज दिँदाखेरि पनि कस्तो धेरै खुसी हुन्छ क्या होइन।
धेरै खुसी हुन्छ।
अब अहिले पो हामीसँग अलिअलि छ ओर्छ, हामी अलिकति के अरे छोरीहरूलाई खुसी बनाउन सक्छौँ, यो सरप्राइज दिउँ त्यो सरप्राइज दिउँ अनि हामीले सोचेर बुढाबुढीले गरेर गर्छौँ होइन। तर हामीसँग पैसा नहुँदाखेरि पनि हाम्रो चाहिँ यही नै हो साथीहरू, सरप्राइज चाहिँ यस्तै खालको सरप्राइज दिन्छौँ क्या। तर यो पाल चाहिँ हाम्रो सरप्राइज चाहिँ एकदम बिग सरप्राइज चाहिँ हाम्रो रिवाज इभेन्टले दिनुभएको हो।
हेलो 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 प्रिन्सेस,
त्यो चाहिँ हामीले दिएको होइन साथीहरू। त्यो जुन हिजोको भिडियोमा थियो नि ग्रान्ड हो, त्यो ब्याङ बुडुङ पड्काउने ओर्ने, त्यो चाहिँ रिवाज इभेन्टबाट चाहिँ भान्जीलाई गिफ्ट हो।
हिजो देखिहाल्नु भयो होला होइन, हाम्रो रिवाज इभेन्टको भाइहरू कस्तो एक्टिभ थियो, हामीसँगै कोअपरेट गरेर हामीलाई हरेक पाइला पाइलामा सघाउने क्या भाइहरू।
यस्तो राम्रो छ नि साथीहरू होइन। उहाँबाट चाहिँ म फर्स्टमा चाहिँ हाम्रो पास्नीबाट चाहिँ हामीसँग जोइन हुनुभएको हो। पास्नीको हाम्रो देखेर के अरे कामहरू देखेर होइन, मलाई चाहिँ पास्नीको कामहरू देखेर अनि उहाँप्रति चाहिँ एकदम विश्वास गरेर म जेमा पनि उहाँहरूलाई नै बोलाउँछु। अनि एउटा फ्यामिलीहरू जस्तो हुनुहुन्छ क्या, अनि जस्तो आफू खट्नु पर्दैन क्या, उहाँबाट चाहिँ पुरा विश्वास छ कि 100मा 100% चाहिँ उहाँहरूकोबाट चाहिँ एकदम सही हुन्छ भनेर चाहिँ विश्वास छ क्या मलाई साथीहरू। किन अहिलेसम्म मैले त्यही नै विश्वासै गरिरहेको छु क्या रिवाज इभेन्टबाट। त्यही भएर मैले बर्थडे चाहिँ नगर्ने नै भनेको थिएँ। जति मैले के अरे हाम्रो डग सेन्टर गएको थिएँ त्यहाँदेखिको नगर्ने नै भनेको थिएँ। फेरि ल ठिकै छ नर्मल गरौँ न दिदी हामी गर्छौँ भन्नुभयो, ठिकै छ भनेर हिजोको बर्थडे चाहिँ सरप्राइज चाहिँ सेलिब्रेसन चाहिँ सबै रिवाज इभेन्टले नै गरेको।
रिवाज इभेन्ट भाइ
अनि thank you so much. हामी चाहिँ एकदमै धेरै खुसी छौँ। मेरो छोरी त प्रिन्सेस एकदम धेरै, र मेरो युट्युब परिवारहरूले पनि एकदम इन्जोय गर्नुभयो हिजोको भिडियोमा है। अनि यति राम्रो राम्रो कमेन्ट अनि मेरो छोरीलाई आशीर्वाद एकदम हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र देश विदेशमा बस्नु भएर मेरो दिदीबहिनीहरूले दाजुभाइहरूले मेरो छोरीको लागि यति धेरै हुन्छ नि, भिडियो हेरेर यति धेरै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, एकदमै हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद है साथीहरू।
नानी सुतिरहेछ। अनि सधैँ चाहिँ डेली रुटिन चाहिँ हाम्रो बुढाबुढी
हाम्रो त रुटिन अब त्यही नै हुन्छ साथीहरू, अब मोबाइल बोक, अब हिँड, अनि फोन गर, अनि त्यसपछि त्यहाँ अब हामी जहाँ जहाँ जान्छौँ हजुरहरूलाई त्यतै त्यतै लान्छौँ। ल साथीहरू, हामीले चाहिँ मुकबाङ लिएर आयौँ। आज चाहिँ थाकित भइरहेको थियो, अनि बाहिर गयौँ ओऱ्यौँ, त्यही हो रुटिन, जहिले त्यही काम हुन्छ।
लुगा माथि छोरी सजिलो हुन्छ, सजिलो हुन्छ लुगा माथि
यो लाग्छ छोरी।
ए, म त यतिकै बस्छु आज।
लुगा लुगा लाग्छ लुगा थन्नु त।
ए यत्तिकै बस्ने अरे।
हेलो हेलो।
अनि साथीहरू thank you so much, हजुरहरूले खै भन्नु न यति राम्रो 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 कमेन्ट, तिमीलाई ब्लेसिङहरू यति राम्रो राम्रो दिनुभएको छ,
मैले त्यति एक्सपेक्टै गरेको थिइनँ क्या, हाम्रो कस्तो राम्रो भयो है। तर हरेक कुरा म्यानेजमेन्ट सबै राम्रो भयो क्या हाम्रो त, केही भयो मिस्टेकै भएन क्या त, हरेक कुरा
रमाइलो।
एकदम रमाइलो भयो, एकदम एकदम सोचेको भन्दा ज्यादा।
हरेक चिज क्या। केक पनि राम्रो थियो, डेकोरेसन पनि राम्रो थियो।
साथीहरू
अनि आज चाहिँ हामीले चाहिँ भ्लग बनाउने भनेर बुढाबुढी अघि दिउँसो चाहिँ स्टार्टिङ गऱ्यौँ है साथीहरू। तर बाहिर निक्लेपछि कामलेको व्यस्तताले गर्दाखेरि चाहिँ घरि फ्याक्ट्रीको लागि घरि घरको लागि गर्दाखेरि भिडियो बनाउनै पाएनौँ होइन।
कुदेको कुदै गर्नुपर्छ हो साथीहरू।
त्यही भएर अनि हामी चाहिँ फ्यामिली गेट टुगेदर मुकबाङ गरौँ सँगै बसेर भनेर चाहिँ हामीले चाहिँ के के लिएर आएको छौँ भने के हो यो,
ऊ त्यो हाल त यो किमा नुडल्स,
हामीले यहाँ किमा नुडल्स लिएको छौँ। अनि यहाँ मोमो, चिकन मोमो छ। अनि ल्याफिङ, चिकन ल्याफिङ, यो चाहिँ सुक्खामा एकदम स्पाइसी हुन्छ।
ऊ त्यो बाबा।
अनि यो चाहिँ यो, अनि यो चाहिँ रोस्ट।
त्यो दिन त बाबा बाबु त्यो
अनि साथीहरू आमा जानुभयो आज,
मेन
अनि आज सासु आमा जानुभयो, फेरि कतिजनाले भन्यो सासु होइन मम्मी जानुभयो, आमा जानुभयो
सासु आमा अनुपले जिस्काइराख्नुहुन्छ क्या, सासुआमा सासुआमा भन्नुहुन्छ क्या खालि
होइन।
सासु मम,
सासु मम
लुगा लाग्छ छोरी,
सासु मम आमा
धेरमा हाल्नु।
भयो एउटा मात्रै हाल्छु है, यो हालिदियो।
झरेछ।
गर्दा बिस्तारै गर्नु है, यसो लाग्ला
अनि साथीहरू सुन्नु त, म भन्छु यो चाहिँ हाम्रो बफ अचार, हाम्रो चाहिँ यसरी सिल हुन्छ है। अब भोलिदेखिको चाहिँ अचार यस्तो बनाउनु पर्ने हुन्छ साथीहरू। नानीको त्यो बर्थडेले गर्दाखेरि 3 दिन चाहिँ यस्तो बिजी भयौँ, फेरि अब कामले पनि बिजी, जे लिएर काम छैन। अनि साथीहरू यो चाहिँ हाम्रो बुढाको अचारको बफ अचार।
फेरि बच्चा।
यो चाहिँ साथीहरू अब मैले पाएँ होइन, अब बुढा हेल्प गर्नुहोस् त।
ओके।
यो कोरियर नगरेको यहीँ पनि साथीहरू हाम्रो भित्र यस्तो सिल हुन्छ। हजुरहरूले युज गर्नु भएको छैन भने चाहिँ हाम्रो यस्तो छ। अनि यहीँ पनि हामीले यो बनाएको बफ बनाएको हाम्रो 4 दिन भयो आज। अचारको मसला चाहिँ सबै तल हुन्छ साथीहरू होइन, त्यही भएर यो हाम्रो सेक गर्ने। हजुरहरू पनि लिनु हुँदैछ भने चाहिँ प्लिज मसलाहरू चाहिँ सबै तल हुन्छ है।
जुनै पनि अचार मार्केटमा जुनै अचार पाउनुहुन्छ हजुरहरूले होइन, जुनै अचार लिँदा पनि हजुरहरूले जहिले पनि घरमा ल्याएर सेक गरेर खानुपर्छ, किनकि अचार भनेको ओइलमा हुन्छ, मसलाहरू सबै मुनि डाउन भएको हुन्छ। अनि तपाईँहरूले माथि माथि खाँदा सुक्खा पाउनुहुन्छ। अनि मजाले सेक गरेर खानुभयो भने चाहिँ टेस्ट अझ राम्रो आउँछ।
ल हेर्नुहोस्, अघि कस्तो थियो, सुक्खा थियो नि, अहिले यस्तो छ।
हो
यो भिडियो चाहिँ म किन बनाउँदैछु भने नि साथीहरू, अब म हजुरहरूलाई खाँदै भन्छु ल। मेरो युट्युब परिवारहरूलाई मैले हजुरहरूलाई जे पनि मैले भनिरहेको हुन्छु, जे पनि सल्लाह लिइरहेको हुन्छु नि त होइन।
खाउँछ
ल यस्तो हुन्छ हाम्रो चाहिँ, यस्तो दामी भयो।
मसला सबै मुनिको माथि आउँछ नि त, अनि घोलिन्छ।
ल यो पहिला सफ्ट गर्नु त, सक्नुभयो तपाईँले। हस् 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 हस्।
अनि त्यो सब गरिदिन्छौ। अनि मैले कतिजना हुन्छ नि त अब भनेको भिडियोमा
आज पकाउन एकछिन।
के गरेको नानी, दुईवटा चम्चा काटेर गर्नु न।
म त आफै यसरी हालेर खान्छु नि, हाल्दिनँ मलाई।
सानीले मलाई हेर्नु न यहाँ तानेको
के गरेको मम्मीलाई त्यस्तो? ल
छुच्ची। अनि यो चाहिँ हाम्रो बफको अचार, तपाईँलाई हालिदिउँ, यहाँ हालिदिन्छु ल।
हाल्नु हाल्नु यहीँ हाल्नु।
भिडियो हाल्नु न।
यो चाहिँ हाम्रो पुसेको है साथीहरू, तपाईँलाई दिन्छु हस्। म के कुरा गर्दैछु अब हिजो नानीको बर्थडे भयो, तपाईँहरू खानुहोस् ल, फेरि सेल हुन्छ क्या।
ल
अनि हेर्नु है साथीहरू, अब म युट्युबको परिवारलाई म एउटा कुरा सेयर गर्छु ल।
यो मेरो मनमा लागेको होइन, मैले भोगेको कुराहरू जुन भोग्दै आइरहेको छु अहिले। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट एकदम खुल्ला छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ है। अनि आजको हिजो हाम्रो नानीको बर्थडेले गर्दाखेरि एकदम बिजी थिएँ, हामीले म्यासेजहरू हेरेको थिएनौँ क्या साथीहरू। अनि एकजना म्यामले चाहिँ बनाउनु भएको रहेछ हाम्रो भिडियो, अनि उहाँको चाहिँ अहिलेको भिडियो, नभए त्यस्तो भिडियोहरू त नि हाम्रोमा आइरहेको छ साथीहरू। म त्यस्तो भिडियोहरूलाई इग्नोर गर्छु क्या। म टिकटक पेजमा पनि, बुढाको अचारको टिकटक पेजमा पनि म भन्न सक्थेँ कि, तर फेरि यो कन्ट्रोभर्सीमा चाहिँ म पर्न चाहदिनँ क्या साथीहरू, किनभने यसले मलाई घाटा लाग्छ क्या। म बिजनेस गर्ने मान्छे, कहिलेकाहीँ मेरो रिसले केही बोली पठाउँछु कि केही हुन्छ कि जस्तो डर लाग्छ क्या, किनभने मेरो बिजनेसलाई कुनैमा पनि असर नपरोस्। त्यहाँदेखि मेरो जुन हामीले मेहनत गरेर हामी बुढाको अचार बनाएको छौँ नि, यो ब्रान्ड बनाउनु भनेकै 50% मेहनत हो भने 50% हजुरहरूको सपोर्टले हो नि त होइन। त्यही भएर मैले चाहिँ हजुरहरूलाई सल्लाह गर्नुको कारण चाहिँ आजको टपिक चाहिँ जुन कि नयाँ कस्टमरहरू हुनुहुन्छ नि, दिन्छु सानी, दिन्छु तपाईँलाई, दिन्छु। जुन यो नयाँ कस्टमरहरू हुनुहुन्छ नि, उहाँहरूले भिडियो हेरेर अर्डर गर्नुहुन्छ होइन। अर्डर गरिसकेपछि उहाँलाई मिठो लागेन हाम्रो बुढाको अचार आइ होइन, सोसियल मिडिया उहाँहरूले अहिले जसले पनि चलाउनुहुन्छ, सोसियल मिडियामा भन्न पाउनुहुन्छ, उहाँहरूको अधिकार हो, आफ्नो पेज हो, जे पनि भन्न पाउनुहुन्छ। आफ्नो कस्तो टिकटक पनि धेरै प्रकारको प्लेटफर्म भएर चलाइरहेको छौँ नि त हामीले होइन। अब हजुरहरूले हाम्रो बुढाको अचारबाट, हाम्रो गुरुङ फ्यामिलीबाटै हेर्दै हुनुहुन्छ नि त होइन, हामीले कसरी चलाइरहेको छौँ हाम्रो एउटा बिजनेस, अनि त्यहाँपछि हाम्रो अचारको बिजनेस, अनि प्लस हाम्रो फ्यामिलीको के अरे बोन्डिङले गर्दाखेरि हजुरहरूले हामीसँग हरेक कुराबाट जोइन हुनुभएको छ। कसै अनयालाई माया गर्नुहुन्छ, कसैले आइस्मालाई, कसैलाई मलाई, कसैलाई बुढालाई, अनि कसै मेहनत हाम्रो यो जुन तपाईँहरूले सबै तर्फबाट हामीलाई सपोर्ट गर्नुभएको छ, एकदमै धेरै खुसी छौँ हामी त्योमा चाहिँ। तर सोसियल मिडिया मेरो छ भनेपछि पनि साथीहरू एउटा कुरा चाहिँ कस्तो हुन्छ भने, मलाई कान्छीले त बोल्नै दिँदैन, आज सिरियस हुनु भनेको सिरियस हुने वातावरण नै छैन साथीहरू। अनि आजको चाहिँ एउटा म्यामले चाहिँ भिडियो बनाउनु भएछ होइन साथीहरू, अनि कतिजनाले पठाउनु भएको थियो क्या मलाई भिडियोहरू, तपाईँ बोल्नु पर्यो, यस्तो भन्नु पर्यो, उस्तो भन्नु पर्यो भनेर भन्नुहुन्छ क्या साथीहरू। मैले भन्ने के भन्नुहोस् त, मैले भिडियो हेरेरै मैले जज गर्न सक्छु क्या। मैले उहाँलाई होइन तपाईँलाई मेरो अचार त्यसो भन्नु मिल्दैन, तपाईँले मिठै भन्नुपर्छ भन्न म सक्दिनँ, किनभने हाम्रो 5 किलो के अरे 10 किलो जाने होइन क्या साथीहरू, 70-80 किलो जान्छ।
आफ्नो टेस्ट हो।
80 किलोमा आधी किलोदेखिको डिपार्ट हुन्छ, के भन्छ त्यसलाई, आधी किलो, कसैले आधी किलो मगाउनुहुन्छ, कसैले 1 किलो मगाउनुहुन्छ, हो त्यस्तो गरेर सबै नेपालको कुना कुनामा जान्छ हाम्रो बुढाको अचार। 100 वटामा 10वटा कम्प्लेन त आउँछ नि त साथीहरू होइन, त्यो पनि त सहने क्षमता भएरै बिजनेस गर्नुपर्छ नि त। तिमीले फाल्दैछौ कि खाँदैछौ भन त, कति छिटो छिटो खान्छ त।
खाँदैन।
मुनिहरू फाल्दैन।
अनि साथीहरू म त सिरियस हुनै दिँदैन त हौ अनयाले त। अनि साथीहरू मलाई भिडियो पठाउनुहुन्छ होइन, अब यस्तो हुन्छ क्या, मलाई हजुरहरूले यति सपोर्ट गर्नुहुन्छ होइन, मलाई मेरो बारेमा अलिकति कसैले नराम्रो भन्दै हुनुहुन्छ भने सही र गलत त हजुरहरूले छुट्याउनुहुन्छ नि त। अनि त्यहाँपछि मलाई छक्क पठाउनुहुन्छ क्या, यो के हो हेर्नु न, यो यस्तो पठाएको छ तपाईँलाई, यस्तो पठाएको छ भनेर भन्नुहुन्छ क्या। मैले त्यो मान्छेलाई भन्नुभन्दा पनि हजुरहरूले नै जज गरेर कमेन्टको रिप्लाई दिनुपर्ने हुन्छ क्या त्यस्तोलाई चाहिँ। किनभने म अब बिजनेस गर्ने मान्छेलाई मैले अचार बेच्छु होइन, यो अचार हामी खान्छौँ, हामीले प्रमोसन गरिरहेको छौँ, हामीले जसरी पनि अहिले हामीले 5 किलोदेखिको स्टार्ट गरेको भने अहिले 500 केजीसम्म बनाउने हामीले बुढाको अचार ब्रान्ड बनाएको भनेको 50% मेहनत र 50% हजुरहरूले गर्दाखेरि हो यो।
यो मैले मात्रै मेहनत गरेर चाहिँ होइन, हजुरहरूले पनि हो, 50% हजुरहरूले नै सपोर्ट गर्नुभयो। मेरो अचार चाहिँ लगेर चाहिँ यसरी हुन्छ नि, अब अचार यो मेरो छोडिदिउँ, अरूकै अचार लगेर अब हामीले किन्यौँ अरे, किनेर हामीले खायौँ होइन, खाइसकेपछि त्यो अचार मन परेन, ल ठिकै छ, सिधै मैले कसलाई, मैले कोबाट अचार मगाएको भन्नुहोस् त, मैले उहाँ मान्छेलाई नै मैले फोन गरेर हजुरको अचारमा यस्तो कमी कमजोरी रहेछ, तपाईँको यस्तो सुधार्नु पर्ने रहेछ, मलाई मिठो लागेन तपाईँको अचार, के गर्नु यो म्याम अचार, के गर्नु अचार यो माया अनुप होइन हो, त्यो भन्नुभयो भने पनि मलाई एउटा कस्तो हुन्छ, गिल्टी हुन्छ भने म हजुरको मैले हजुरले खाने टेस्ट दिन सकिनँ भनेर मलाई एकदम खुल्दुल हुन्छ।
सिम्पल।
भोलिको दिनमा गएर म त्योभन्दा बेटर बनाउन सकौँ क्या, मेरो गल्तीमा चाहिँ मैले महसुस गर्न सकौँ। यो होइन कि मेरो अचार मिठो लागेन हजुरहरूलाई, यो त फल्नाको अचार हो, यो त बुढाको अचार हो, यो त यस्तो छ, यो त उस्तो छ भनेर भिडियो बनाउनुको साटो, भिडियो बनाउनु नबनाउनु होइन, फेरि नबना चाहिँ भनेको होइन है, बनाइसकेको मान्छेहरूलाई चाहिँ मैले भनेको।
अनि यस्तो खाँदैछ नि।
भिडियो बनाउने पनि तरिका हुन्छ साथीहरू, आफ्नो इच्छा हो रिभ्यू दिने। यो मिठो मैले फेरि मेरो बुढाको अचार मिठो छ भनेर भिडियो बनाउनु भनेर नि कसैलाई भनेको छुइनँ। जति पनि भिडियो बनाउनु भएको छ सबैले अचार मन परेरै बनाउनु भएको छ। अनि कसैलाई मन परेको छैन भने पनि उहाँहरूले मलाई कम्प्लेन गर्नुभयो भने पनि मैले के भन्छु भने अहिलेसम्म चाहिँ भनेर आइसकेको छु, यत्रो वर्ष भयो, सरी म्याम नेक्स्ट टाइम म हजुरलाई मिठो बनाएर पठाइदिन्छु भनेर म सबैजनासँग सरी नै भन्छु। किनभने उहाँहरूले पनि मेहनत गरेर कमाएको पैसा हुन्छ, त्यसै पनि उहाँहरूको म जान दिँदिनँ क्या। किनभने नेक्स्ट टाइम म मिठो बनाएर पठाउन सक्छु नि त साथीहरू, मलाई भन्नुभयो भने। यदि सोसियल मिडियामा हालिसकेपछि त त्यो त राम्रो होइन नि त भन्छु क्या म चाहिँ। हुन त अब नहाल चाहिँ भनेको होइन, हाल्दा हुन्छ, तर हाल्ने तरिका पनि फरक फरक हुन्छ क्या साथीहरू।
यस्तो यस्तो भयो है, हाम्रो अचार मिठो लागेन भने पाइन्छ होइन, तर यसलाई डिसरेस्पेक्ट गर्न पाइँदैन नि त, वा थुकुम त्यो चाहिँ
पाइ
अनि यस्तो लाग्छ मलाई चाहिँ कस्तो नि, हाम्रो टेस्ट संसारको सबै मान्छेलाई मनपर्छ भन्ने हुँदैन।
त्यस्तो भन्न पाइँदैन नि त, यो त हाम्रो अचार हो नि त।
कोही कोहीलाई हाम्रो टेस्ट अचार मन पर्दैन, त्यो त जसलाई पनि हुन्छ। अब एउटै घरको एउटा आमाको 5जना सन्तानलाई 4जनाको 5जनाको टेस्ट एउटै हुन्छ त? हुँदैन नि। एकजनाको टेस्ट भिन्दै हुन्छ, एकजनाको टेस्ट भिन्दै हुनसक्छ। त्यही भएर मेरो अचार सबैलाई मन परोस्, मन पर्नै पर्छ भन्ने जरुरत छैन। तर यस्तो होइन कि यो अचार लगेर मुखमा फ्याट त्यो डिसरेस्पेक्ट भन्छ त्यसलाई।
यो त हाम्रो बिजनेस हो नि त, यो कति एफर्ट हुन्छ
होइन।
यस्तो हुन्छ क्या, यस्तो क्या के हो भने नि साथीहरू, जुन कुरा क्या लाइक र भ्युजको लागि जुन कुरा हाम्रो अचारलाई मिसयुज गर्छ नि मान्छेहरूले, उहाँहरूको लागि लाइक र भ्युज हुन्छ, तर हाम्रो त बिजनेस हो क्या।
एउटा बच्चा भनौँ न।
यो बिजनेसले गर्दाखेरि मेरो परिवार, मेरो छोराछोरी मैले पाल्नुपर्ने हुन्छ क्या। तर कलियुग हो कि साथीहरू, कसैले पनि नि अर्काको बारेमा नराम्रो सोच्नु, नराम्रो गर्नु, यसलाई म यस्तो गर्छु उस्तो गर्छु भन्नु चाहिँ मूर्खता हो। किनभने कलियुग हो कि आजको भोलि देखाउँछ क्या साथीहरू। कलियुगमा कहिले पनि नि मेरो पेटमा नि लात हान्नु, मेरो छोराछोरीको मुखमा के अरे त्यसरी भाग खोज्नु, मेरो पेटमा लात हान्नु भनेको भोलिको दिनमा तपाईँलाई पनि कसैले त्यस्तो गर्छ क्या। यो भनेको नि तपाईँहरूको एकछिनको लाइक र भ्युजले गर्दाखेरि त्यसरी हाम्रो भिडियोहरू त्यसरी नराम्रो तरिकाले बनाउनु ठिकै छ। तपाईँलाई मन पर्दैन, बुढाको अचार मन परेन, मलाई यो मन परेन, यसमा नुनै छैन, यो मासु मनै परेन, बनाउनुहोस् न, क्वालिटीमा जानुहोस् न तपाईँहरू।
अनि यस्तो पनि हुन्छ क्या, तपाईँलाई जस्ट अब कुरा गरिहाल्नु, हजुरलाई भनौँ भयो, हजुरलाई मन परेन माने मन पर्नै पर्छ भन्ने जरुरत पनि छैन, किनकि हाम्रो अचार हाम्रो टेस्ट हजुरलाई मन परेन, ओके सिम्पल छ।
ओके,
अनुप भाइ, माया बहिनी, तपाईँको अचार मलाई मनै परेन, नेक्स्ट टाइम म अर्डर गर्दिनँ, I'm sorry भन्नुहोस्।
भिडियो बनाउनु पाइन्छ, भिडियो पनि पाइन्छ।
ओके, हामी सरी भन्छौँ, हामी कस्तो नराम्रो लाग्छ फिर्ता दिन्छौँ।
हामी पैसा फिर्ता दिन सक्छौँ, किनभने तपाईँहरूको मेहनतको पैसा हामी त्यत्तिकै खाँदैनौँ।
नेक्स्ट टाइम चाहिँ बरु नेक्स्ट टाइम चाहिँ हजुरको टेस्ट कस्तो छ बुझ्छौँ होइन, हामी गर्छौँ। तर त्यो हजुरको तरिका पनि राम्रो होइन म्याम है। हामी अलिकति कुरा स्टार्ट गरिसकेको छौँ, किनकि अब हामीलाई तपाईँ कतिजनाले मायालाई मेन्सन गरेर भन्नुभएको छ टिकटकमा, जवाब दिनुहोस्, रिप्लाई दिनुहोस्, होइन हामी कन्ट्रोभर्सीमा नपर्ने, तपाईँलाई हामीले टिकटक मार्फत चाहिँ दोहोरो वार्तालाप नगर्ने। तर हजुरले अब यो भिडियो पक्कै पनि हेर्नु भएको होला, हेर्दै हुनुहुन्छ पनि होला होइन। तर कसरी तपाईँलाई नराम्रो भनेको होइन, तपाईँलाई मन परेन, सरी म्याम है, हामीलाई तपाईँको टेस्ट हामीले तपाईँलाई दिन सकेनौँ, तर त्यो भन्दा भन्दै त्यो तरिका पनि होइन म्याम। हजुरले त्यसरी जुन तरिकाले गर्नुभएको छ नि, त्यो तपाईँ मेरो ठाउँमा उभिएर हेर्नुहोस्, तपाईँले कस्तो तरिकाले भिडियो बनाउनु भएको छ तपाईँले। अनि एउटा कुरो, तेल बेसी भयो के के भयो भन्दै हुनुहुन्थ्यो होइन? अनि एउटा कुरा तपाईँलाई थाहा छ कि छैन है, तपाईँ नेपालमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ या जुनै देशमा हुनुहुन्छ, नेपालको मापदण्ड कानुनमा के छ भने फुड ल्याबमा अचारमा, मासुको अचारमा है, सुन्नुहोस् है, मासु यहाँसम्म छ भने तेल यहाँसम्म हुनुपर्छ। यो चाहिँ फुड ल्याबको है, यो चाहिँ सरकारी मापदण्ड हो। किनकि त्यो चाहिँ केमा हुन्छ भने जुन अचारमा, मासुको अचारमा केमिकल हालेको हुँदैन नि, त्यहाँ जहिले पनि मासुभन्दा एक यति इन्च तेल भरेको हुनुपर्छ तलङ्ग।
रुल हो है।
यो चाहिँ सरकारको रुल्स हो, नेपालको सरकारको रुल्स हो। यदि प्रत्येक अचार दोकानमा गएर सरकारले चेक गर्नु पर्यो भने त्यहाँ केमिकल युज गरेछ भने तेल चाहिँ मासुभन्दा यति डुबेको हुनु पर्यो। त्यो चाहिँ सरकारको रुल्सै हो। अझ हाम्रो त त्यो तेल त्यति साह्रो पनि हुँदैन है, तेल माथि भए पनि तपाईँले मजाले घोल्नुभयो भने त्यो सबै मिक्स हुन्छ। अनि तपाईँहरूले जहिले पनि तपाईँलाई भनेको जसलाई पनि भन्छु म होइन, हजुरहरू जो जसले अचारहरू लिनुहुन्छ नि, निकाल्ने बित्तिकै माथिको टेस्ट गर्नुभयो भने टेस्ट नआउन सक्छ, किनकि सबै मसलाहरू मुनि हुन्छ। हजुरहरू मजाले सेक गर्नुहोस्, मजाले घोल्नुहोस् अनि खानुहोस्। हजुरहरूले बनाएको अचार पनि ट्राई गर्नुहोस्, तेल हाल्नुहोस्, त्यसरी सरकारी मापदण्ड अनुसार राख्नुहोस्, 3 दिन बाद माथि नहल्लाइकन खानुहोस् त।
माथि ढुसी
सबै मसला मुनि हुन्छ, बुझ्नुभयो? सबै मसला मुनि हुन्छ तपाईँको। अनि हजुरहरूले मजाले सेक गरेर खानुभयो भने त्यो मिठो हुन्छ। त्यही भएर तेल त्यसरी हाल्छ मान्छेले, किनकि हाम्रोमा केमिकल हालेको हुँदैन। अनि सबैको आफ्नो टेस्ट हुन्छ है। हाम्रो बुढाको अचार मिठो मानिदिनुहोस्, मिठो मानेर खाइदिनुहोस् भनेको छुइनँ है। स्पेसल त अब हजुरलाई नै भन्छु म, किनकि हजुर यसरी हामीलाई डाइरेक्ट भिडियो बनाएर हालिदिनु भएको छ होइन। त्यो अचार मन परेन भन्नुहोस्, मायालाई फोन गर्नुहोस्, मलाई भन्नुहोस्। हाम्रो वाट्सएप नम्बर चाहिँ पब्लिक छ, हजुरले कल गर्दा सक्नुहुन्छ। 2 मिनटको भिडियोमा कसरी बुझाउन सक्नुहुन्छ क्या, हामी हजुरहरूलाई बुझाउन सकिँदैन क्या।
बुझ्नु।
यो यसरी हामी यो युट्युबमा हजुरसँग मजाले बोलेर फ्यामिली जस्तै भएर जति पनि हाम्रो फलोवर्स हुनुहुन्छ टिकटकमा, युट्युबमा, हजुर टिकटकमा हुनुहुन्छ भने पनि युट्युबमा आएर हेर्न सक्नुहुन्छ नि त, मजाले कुरा बुझ्नुहुन्छ होइन। कोही कोहीले अब नराम्रो क्लिपहरू आदि जोडेर टिकटकमा हाल्यो भने एक दुई क्लिप हुन्छ नि त, बुझ्दैन क्या।
एक 20 सेकेन्डको भिडियोहरूले, त्यो 1 मिनटको भिडियोहरूले बुझ्नुहुन्न भनेर मैले भ्लगमा मात्रै भन्छु साथीहरू, टिकटकमा चाहिँ म भन्दिनँ। किनभने अब छोटो क्लिप हुन्छ, त्यसमा केही बुझिँदैन। अब भ्लग भयो भने त सबै कुराहरू बुझिन्छ नि त, यो भनेको थियौँ भनेर। अनि एकजना त्यही म्यामले चाहिँ आफ्नो अचार पनि राख्नु भएछ होइन। अनि त्यहाँपछि नि यो अचार गर्दा दुइटा कम्पेयर गरेर चाहिँ, अनि त्यहाँपछि नि यो चाहिँ मिठो छैन भनेर, ठिकै छ, त्यो मिठो छ हुनुपर्छ भन्ने छैन नि त, आफ्नो आफ्नो टेस्ट हो नि त साथीहरू। अघि अनुपले भनेको जस्तै आफ्नो घरमा त आफ्नो जन्म दिने आमाले बनाएको खानेकुरा त 4जना छोराछोरी छ भने 3जना छोराछोरीलाई मात्रै मनपर्छ, एकजनालाई मन पर्दैन क्या। घरमै पनि त्यस्तो हुन्छ क्या साथीहरू। अझ यो त हाम्रो बिजनेस हो, कति सहनुपर्छ होइन, हामीले सहन्छौँ पनि, तर कसै कसैमा चाहिँ हामीलाई कस्तो कस्तो हुन्छ नि, के भन्छ त्यसलाई,
नेगेटिभ भाइब।
त्यो हेपेकोलाई के भन्छ त्यसलाई, हेपे।
इन्सल्ट गरेको।
हो त्यस्तो,
एब्युज गरेको।
त्यस्तो टाइपले भिडियो बनाएर खिसी उडाएर, अनि यो त भाइरल अचार अरे यस्तो।
होइन, आफ्नो घरमा त अचार मनपर्छ।
यो त्यो भाइरल अचार अरे, त्यो अचार अरे यो भाइरल मेरो बुढाले बनाएर भएको होइन, हजुरहरूको मायाले भएको हो यो चाहिँ कुरा क्या। उहाँ म्यामले त मेरो भिडियो हेर्नुहुन्छ, मलाई अवश्य थाहा छ होइन। उहाँ म्यामले हेर्नुहुन्न भनेर भिडियो बनाउनु भएको होला। हामी तर एक एकवटा भिडियोहरू हाम्रो भने नि मैले, हामीलाई चाहिँ सबैले फ्यामिली जस्तो सोचेर सबै पठाउनुहुन्छ क्या। तपाईँको भिडियो मसँग आउँदैन भन्नुभएको होला, तर मसँगै भिडियो हजारौँजनाले मलाई पठाइसक्नुभयो। त्यही भएर मैले भिडियो बनाउनलाई चाहिँ बाध्य भएँ। टिकटकमा चाहिँ म बनाउन सक्दिनँ। हजुरले जतिसुकै मलाई नराम्रो भने पनि म सहने सक्ने क्षमता भएरै म यहाँसम्म छु, जे जस्तो छु म यहीँसम्म छु। र मलाई लाग्दछ हजुरको पनि अचारकै बिजनेस होला, बिजनेस गर्नुहोस् हजुर।
होइन, छैन बिजनेस।
दुईटा अचार थियो नि त।
आफ्नो घरमा बनाएको टेस्ट होला।
घरमा बनाएको, किनकि बिजनेस जसको छ त्यो मान्छे जस्तो भन्दैन क्या।
जो मान्छेले व्यापार गर्छ, बिजनेस गर्छ, फेमिलियर हुन्छ, उहाँले त्यस्तो भन्दैन क्या माया।
मैले चाहिँ के भन्छु होइन, मैले चाहिँ के भन्छु भने नि, हाम्रो नेपालमा नि साथीहरू यति धेरै बिजनेस छ अचारको होइन। म चाहिँ के भन्न चाहन्छु भने मेरो अचार मिठो भनेर भन्दिनँ क्या। मेरो अचार जो जसले खानु भएको छ मिठो, ए बाबा हामी पनि त कुनै ठाउँमा गएर, नयाँ ठाउँमा गएर टेस्ट गरौँ न यो ठाउँमा कस्तो छ भनेर भन्छ। आज त अनायाले त अघि खाएको तिमीले धेरै खानु हुँदैन, म अब खानु
थाहा भएन, फालेको रहेछ।
आज अनायाले बोल्नै दिँदैन मलाई।
स्पेसली म्याम हजुरलाई पनि,
पानी।
हजुरले जसरी भन्नुभयो त्यसरी भन्न हामी पनि सक्थ्यौँ होला। हामीले मायालाई मैले उसले टिकटकमा भन्छु भन्दाखेरि पनि मैले अह यसरी बाजेर काम छैन। हजुरले जति सक्नुभयो सोच्न, जति गर्न सक्नुभयो, मनदेखि जति हजुरको दिमागमा थियो त्यति नै गर्नुभयो नि त। अब त्यसको जवाबमा हामी पनि हजुरसँग बाज्नु त भएन।
अनि मैले कमेन्ट पनि दिएको थिएँ क्या, अनि उहाँले नै गर्नुभएको आफैले, के अरे पैसा मेरो खेर गयो, दुःख गरेर कमाएको भनेर।
हजुरलाई मन परेन।
तपाईँले त्यो भिडियो नहालेर नि मलाई भन्नुभएको भए मैले आफ्नो एउटा गल्ती पनि महसुस गर्न सक्थेँ र तपाईँको पैसा रिटर्न पनि दिन्थेँ क्या म्याम। तपाईँको पैसा म आफू मिहिनेत गरेर खाने मान्छे हो, हामी परिवार, हामी कसैको लुटेर खाने मान्छे होइन, होइन। त्यही भएर तपाईँले राम्रोले मलाई भन्नुभएको भए, मलाई मिठो लागेन तपाईँको अचार यस्तो भयो, मलाई मिठै लागेन भनेर मलाई मेरो अचार पठाइदिनु भएको भए पनि म हजुरलाई पैसा रिटर्न गरिदिन्थेँ क्या। यस्तो हुन्छ क्या, तपाईँको एकछिनको के अरे लाइक र भ्युजले गर्दाखेरि चाहिँ के अरे नयाँ जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ, बा यस्तो पो छ कि भन्ने हुन्छ। त्यही भएर अर्काको पेटमा लात्ता चाहिँ हान्नु कोसिस नगर्नु होला, किनभने आफूले ट्राई गरेर तपाईँलाई त्यस्तो रिभ्यू दिनुभयो होइन, तपाईँलाई मिठो लागेन ठिकै छ, तपाईँको टिकटक एकाउन्ट हो, तपाईँले हाल्न पाउनुहुन्छ, तर मैले खाएको म एटलिस्ट खानुहोस् त सही, खाएपछि त थाहा हुन्छ। यसो गर्नुभएको छ तपाईँले, यसो यस्तो क्या साथीहरू, यस्तो गर्नुभएको छ उहाँले, यसो।
अगाडि नै प्रिपेरेसन
ए, यहाँ सुन्नु, यहाँ सुन्नु, यसो गर्नु।
त्यहाँ मिठो छैन।
यति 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 हुँदा के टेस्ट थाहा हुन्छ? यसरी थाहा हुन्छ,
घोलेपछि थाहा हुन्छ।
यस्तो हुन्छ क्या खाएको।
हजुर अगाडि नै प्रिपेरेसन हुनुहुँदो रहेछ भन्ने बुझिन्छ, ठिक छ।
त्यो अचारै कम्पेयर गर्नलाई किन्नु भएको होला नि त त्यो आफ्नो अचारसँग।
है, यो कुरा नभएर त्यो कुरा त्यति लगिन्छ है।
नगर्नु नगर्नु नगर्नु।
ल हुन्छ म्याम, अब हजुरलाई पनि म म्याम भन्छु होइन, रेस्पेक्टै गर्छु दिदी म्याम। हामीले हजुरको टेस्ट पुऱ्याउन सकेनौँ, त्यसको लागि सरी। यदि हामीले केही बोल्दा बोल्दै गलत बोल्यो भने त्यसको लागि पनि सरी म्याम हजुरलाई।
तर एउटा चाहिँ कस्तो नराम्रो मन दुख्छ भने नि साथीहरू, मिहिनेत गरेर बनाएको अचार हो नि त होइन, कसैलाई मिठो लाग्छ कसैलाई मिठो लाग्दैन, त्यो म बुझ्छु। तर मलाई एउटा मेरो अचार जाँदाखेरि मलाई कस्तो महसुस हुन्छ थाहा छ, म मनमा आफूलाई हात राखेर भन्छु, ए भगवान् यो अचारबाट चाहिँ सबैको मन जित्न पाऊँ है भनेर म पठाउँछु क्या साथीहरू। यो होइन कि मैले पैसा थापेर ए लग्दै भन्दिनँ, म कहिले पनि भन्दिनँ, म मनदेखि भनिरहेको छु साथीहरू, यो अचार जाँदाखेरि चाहिँ सबैको मन जित्न पाऊँ है भगवान् भन्छु क्या म। पैसा तपाईँहरूले दिएर मलाई आजको भोलि बिजनेस गर्नु छैन, यो बिजनेसलाई नै मैले सदाबारको लागि बनाउनु छ क्या साथीहरू। छेडिक बिजनेस गरेर मैले छेडिक तपाईँहरूको पैसा लिएर नराम्रो क्वालिटी नमिठो दिने भएको भए नि साथीहरू, आजसम्म यो बुढाको अचार अहिलेसम्म यो ब्रान्ड हुँदैन थियो क्या साथीहरू। यति धेरै जान्छ, यति धेरै जान्छ, कुनै कुनैमा त कम्प्लेन आउँछ, मान्छेले गरेको कुरा हो, कम्प्लेन आउँछ। कसैमा नुन कमी खानुहुन्छ, कोही कोही नुन बेसी खानुहुन्छ, कोही तेल कम खानुहुन्छ, कोही अनि सबैको टेस्ट त दिनु सकिँदैन क्या।
कोही कोही तेल बेसी भयो भन्नुहुन्छ।
हाम्रो बनिने भनेको एउटै क्वान्टिटीमा हो। अनि ठिकै छ, तपाईँलाई मन परेन, मैले चाहिँ एउटा मात्रै भन्न सक्छु साथीहरू, हजुरहरूलाई मन परेन भने भिडियो बनाउनु भयो भने पनि हजुरले के को बारेमा भिडियो बनाउँदैछु, अपलोड गर्दैछु भनेर चाहिँ एकचोटि चेक गर्नु होला क्या।
यही अब बाबाले अब
फेरि चेक पनि गर्न पाइन्छ नि त। तपाईँलाई यो अचार मिठो लागेन होइन, तपाईँलाई यो अचार मिठो लागेन, छ्या थु नगर्नुहोस् क्या। किन भन्नुहोस् त, तपाईँको यही अचार साँच्चीकै भनेको साथीहरू, दिनमा 70-80वटा मैले बेच्छु भनेर 70-80 जनाको घरभित्र पस्छ यो अचार। 20 जनालाई त मन पर्ला नि त, 20 जनाले त खाला नि त, तर तपाईँले थुगेको त्यो अचार त त्यो 20 जनाले कसरी मन परायो होला त भन्नुहोस् त। त्यसरी कहिले पनि नि मान्छेको बिजनेसलाई चाहिँ त्यसरी कहिले हार्म नगर्नु होला।
ल ल
तपाईँलाई मन परेन भने सिधै मलाई भन्नुहोस् न, तपाईँको अचार मलाई मन परेन, मेरो पैसा वेस्ट भयो भन्नुहोस्, म रिटर्न दिन्छु। किनभने तपाईँको मेहनतको पैसा हामी खाँदैनौँ, हामी पाप काम गर्दैनौँ।
लो दिदी।
तर एटलिस्ट हामीले बनाएको अचारको त हामीले अचार माग्न त सक्छौँ नि त होइन, त्यो अचार त माग्न सक्छौँ नि त। तर त्यसरी अब त्यो खाँदै नखाएको कुराहरू अन्त त्यसो गरेर अनि अरू अरू पनि भिडियोहरू बनाउनु भयो। चाना के भयो? अब गरिदिनु।
अब गरिदिनु।
अब
उसलाई रिटर्न ल्याइसक्यो।
नक्कली। अनि साथीहरू
निकालिदिन्छु।
निकालिदिउँ, पिरो छ नि त।
आज यो पनि
प्लिज अब यस्तो कुरा नगर्नु भयो।
खाएको जस्तो पनि लागेन मलाई त।
होइन, यो कुरा नगर्नु ल, म मुखमा हालेको रहेछु कुरा यता गरेँ, यो कुरा नगर्नु ल।
तगायो साँच्ची तगायो।
साथीहरू, म यो कुरा अब हामी नगरौँ धेरै होइन। अब हाम्रो फ्यामिली हामी नै रमाइलो गर्ने, एकजना दुईजना भन्दा केही फरक पर्दैन। यत्रोजना हजुरहरूले माया गर्नुभएको छ हामीलाई होइन, यत्रोजना हजुरहरूको सपोर्टले नै हामी अहिले यहाँसम्म गर्दैछौँ। हजुरहरूको तिमीलाई म त्यही भन्छु क्या, एक दुईजनाले त्यस्तो गरे भन्दैमा, त्यस्तो भन भन्दैमा
आपा गर्नु।
एक्सन लिइहाल्नु हुँदैन हामीले कहिले पनि, किनकि हाम्रो 100 जनामा तपाईँहरू 90 जनाको सपोर्ट छ नि त हामीलाई, 90 जनाको माया त छ नि त हामीलाई।
बोलु।
त्यही भएर वास्ता गर्नु हुँदैन साह्रो।
अनि यस्तो हुन्छ क्या साथीहरू, यो भिडियो हेरेर हजुरहरूले बुढाको अचार लिइसक्नु भएको छ र लिँदै हुनुहुन्छ भने चाहिँ म यति नै के भन्छु भने साथीहरू, अहिले जुठो हात छ,
आमै आयो आयो।
एकछिन चाहिँ
यो अचार मन परेन भने हजुरले यो बुढाको अचार तपाईँले जुन एक्सपेक्ट गरेर तपाईँलाई मन परेन भने म चाहिँ के भन्छु भने जुन तरिकाले तपाईँले
आज बिस्तारै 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 बिस्तारै।
माया अचार छ भनेर अर्डर गर्नुहुन्छ नि, त्यही तरिकाले भोलिको दिनमा गएर अचार हातमा परेर टेस्ट गरेर मिठो लागेन भने त्यही अनुसारले नै हजुरले मलाई रिप्लाई दिनुहोस् क्या फोनमा। तपाईँको अचार मलाई यस्तो मिठो सुनेर मैले लिएको थिएँ, तपाईँलाई मलाई त मिठै लागेन भन्नुहोस् त, म तपाईँलाई पैसा रिटर्न गरिदिन्छु क्या।
नो नो म्यामे मेरो फोन फोन म्यामे लागि
किनभने त्यो बोन्डिङ होस् क्या हाम्रो, किन जुन तरिकाले हजुरले मलाई अर्डर गर्नुपर्छ त्यही तरिकाले मैले तपाईँलाई पनि के भन्छ त्यसलाई एक्सप्लेन होइन, के भन्छ त्यसलाई, के भन्छ
के गर्नु?
हामी बुझाउन सक्छौँ हजुरहरूलाई।
हामी होइन, त्यो तपाईँहरूलाई दिन सक्छु क्या म।
एक्सपेक्टेसन, एक्सपिरियन्स।
अब एउटा क्या साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने अब जुन कुरा चाहिँ तपाईँहरूले लिनु भएको छैन नि, अब के अरे मेरो बुढाको अचार खानु भएको छैन, त्यहाँपछि नि फोकटे कमेन्ट हुन्छ नि फेक आइडीबाट, यो यस्तो यो उस्तो यो यस्तो, सबैले त्यसो भन्दाखेरि त आफूलाई नराम्रो लाग्छ क्या, किन चाहिँ यो फेक आइडीहरूले चाहिँ किन यस्तो गर्छ भन्ने हुन्छ क्या। तर फेक आइडी चलाउने पनि त त्यो मान्छे नै हो होइन।
एउटा कुरा चाहिँ खुसी मान्नु न, त्यो भित्र नि हाम्रो बुढाको अचार मन पराउने मान्छे कति धेरै हुन्छ, त्यो हेर्नु क्या, त्यो फेक कमेन्टलाई त्यो नोटिसै गर्नु क्या, हाम्रो कति माया गर्ने उयोहरू कमेन्ट हेर्नु न, हामीलाई कति सपोर्ट गरेर भएको छ त्यो कमेन्ट हेर्नु क्या।
यो बुढाको अचार होइन, यो बुढाको अचार, यो जुन कि बुढाको अचार पनि ब्रान्ड बनाउनु भएको भनेकै हजुरहरूले नै हो। यो बुढाको अचार यो मैले बनाएको होइन, यो हजुरहरूले नै बनाइदिनु भएको ब्रान्ड हो यो है। हजुरहरूले नै भाइरल बनाइदिनु भएको, मैले भाइरल बनाएको होइन। जति पनि यो भाइरल अचार भनेर जुन मिसयुज गर्छ नि मान्छेहरूले, यो मैले बनाएको होइन, हामीले भाइरल अचार भनेर बेचेको पनि छैनौँ होइन। यो मेरो बुढाको अचार भाइरल हजुरहरूले बनाइदिनु भएको। यति नराम्रो तरिकाले त्यो म्यामले म भिडियो बनाइदिनु भएको छ, यति मात्रै हो आजको भिडियो चाहिँ मैले त्यो भनेको थिएँ।
अनि हामी सुरुदेखि नै कसैको अचार लिएर कम्पेयर गरेर भाइरल चाहिँ भएको छुइनँ है, होइन।
आफ्नो मेहनतले हो।
आफ्नो मेहनतले, हजुरहरूको सपोर्टले, हजुरहरूको मायाले नै हामी यहाँसम्म पुगेको है। हजुर त अहिले भाइरल हुनुभयो हाम्रो अचार जोडेर, लाइक आयो होला तपाईँलाई, कमेन्ट आयो होला, कमेन्ट त हेर्नु भएको छैन, कमेन्ट सुरुमा हेर्नुहोस्, भ्युजमा नजानुहोस्, तपाईँ भ्रममा नपर्नुहोस्, भ्युजमा नजानुहोस्, कमेन्टमा हेर्नुहोस् है।
कमेन्ट हेर्नु, कमेन्टैभरि
जसले चाहिँ हाम्रो अहिले मैले अरूलाई जस उहाँलाई भनेको है, जुन हाम्रो टिकटकमा मिसयुज गर्नुभएको छ नि हाम्रो अचारलाई, उहाँलाई भनेको। अब उहाँले कति बुझ्नुभयो है अब त थाहा भएन मलाई, म त बुझ्छ जस्तो त लागेको छैन तपाईँले फेरि, त्यही पनि
लाग्दैन। किन उहाँको लागि चाहिँ मैले के भनेको भने तपाईँले भिडियो बनाउनुको साटो यस्तो भयो अनुप, यस्तो भयो माया, मलाई चाहिँ यो एक्सपेक्ट राखेको थिएँ, यो अचार चाहिँ मिठो लागेन, मेरो दुःख गरेको पैसा मेरो त्यो सित्तैमा जाने भयो, यति मात्रै भनिदिनु भएको भए नि तपाईँ मेरो शिरमा हुनुहुन्थ्यो क्या, कसम भनेको।
अब त टाइम पनि छैन।
तपाईँको पैसा म रिटर्न गरिदिन्थेँ र सरी पनि भन्थेँ क्या म।
हड्डी हो,
तर एकैचोटि छ्या थु गरेर भिडियो बनाउनु भएको छ नि, त्यो भिडियोले चाहिँ अलिकति मलाई पचेन। अनि सहने पनि लिमिट हुन्छ, लिमिट क्रस भएर चाहिँ म सहदिनँ। त्यही भएर मैले चाहिँ भ्लगमा भयो भने भन्छु नि बुढा भनेर बुढालाई रिक्वेस्ट गरेर मैले बोलेको।
हड्डी।
र मेरो डेली भ्युवर्सहरूलाई चाहिँ, साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले गल्ती बोलेँ भने चाहिँ साथीहरू मलाई माफ गर्नु होला, तर मैले त्यो पर्सनलाई चाहिँ म माफी माग्दिनँ। त्यो पर्सन माफी माग्ने लायकको छैन साथीहरू। भिडियो आफै हेर्नुहोस्, अनि उहाँलाई मिठो लागेन भनेर खाएर भन्नुभएको भए पनि म चित्त बुझाउँथ्यो होला। फालौँ कि के गरौँ, थुकौँ कि के हो त्यो।
होइन, हामीलाई त कसै बेला यो अचार, यो कुनै चिज, अचार होइन, कुनै चिज मन परेन भने
फुतै।
उता गएर सट्ट गएर फालिदिन्छौँ क्या। होटेलमा इक्जाम्पलको लागि म होटेलमा गएर सिकुटी मागेर खाएँ भने मलाई मन पऱ्यो भने उता फाल्छु। अनि सजिलो छ, यस्तो पुगेन, यो नुन अलिकति यो भएन है भन्छु म।
साउजीलाई
यो मिठो भएन, त्यो फालौँ कि के गरौँ, चपाउँदै खाएर निलेर त्यो होइन क्या, त्यसलाई भन्दैन।
त्यस्तो फेक नगर्नुहोस्।
फेक नगरिदिनुहोस्।
अर्काको बिजनेसलाई मैले भने नि।
ओके सरी है, अब हामीले बोल्दा बोल्दै हजुरहरूलाई पनि अरू अरू हाम्रो जसलाई माया गर्नुहुन्छ, तपाईँलाई डिस्टर्ब भयो होइन।
अरूहरूलाई पनि के भन्नु, आज माया बहिनीहरूले आज म जे छु मेरो एकदम सपोर्ट, मनदेखि सपोर्ट गर्नुभएको मेरो के अरे आफन्त, मेरो टिकटक परिवार, युट्युब परिवारले छु। म अझै पनि भन्छु कि यो मेरो मेहनतले म यो ठाउँमा उभिएको भन्नाले पनि मेहनत 50% छ भने 50% हजुरहरूले गर्दा नै छु साथीहरू। म यहाँ जे छु हजुरहरूले गर्दाखेरि। आजको चाहिँ मलाई यस्तै भयो भिडियो। ओके, बाई बाई साथीहरू।
ल बाई।
बाई। अनि बाई। आनीको बाई बिना कसरी अफ गर्नु?
बाई सानी।
Bye bye.
By.